यस्तो छ दाजु, केही पैसा रकम चाहिँ आउने हो, तर बजारमा भनिएको जस्तो पनि होइन। गाडीका कुरा पनि आएका हुन्, ती पनि मायाले भनिएका कुराहरू हुन्, किन दियोस् विजयलाई भन्ने चाहना राख्ने मायाले हो। त्यो भएर त्यो पनि आएको त अवस्था होइन। स्कुटरै चढिरहेको छ, त्यही स्कुटर छ फेरि।
पूर्णबहादुर सारङ्गीपछि तपाईँलाई एक दर्जन यस्तै गरिबी कथामाथि चाहिँ बाको हजुरबाको यस्तै यस्तै बाजेको रोलमा आयो भन्ने पनि चर्चा आयो।
हो, त्यो चाहिँ आउनु थालेको थियो दाजु। खै के के चाहिँ आएको थियो, त्यसलाई चाहिँ मैले अस्वीकारै गरेको हो, किनकि खालि बाउको रोल चाहिँ नगरौँ, मलाई पनि फरक फरक एङ्गलबाट हेर्न मन छ। बाउ त गरेँ त ऐतिहासिक बाउ त बनिसकेँ म, होइन? ऐतिहासिक बाउ भन्दा पनि अब थिएटरमा पनि फेरि बाउकै रोल गरेँ, हजुरबाउको कथा हरि हजुरबामा गरेँ। त्यो हिसाबले चाहिँ मैले त्यो हिसाबले त्यसरी ल्याएको छु। आउनु त आएको दाजु, तर मैले त्यसलाई चाहिँ अहिले नभन्नु, अलि पछि गरौँला।
दर्शकवृन्द नमस्कार, यहाँलाई ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्द, यतिखेर हामी काठमाडौँको 32 पुतलीमा रहेको अनुपम फुडल्यान्ड पार्टी भेन्यूमा छौँ। यहाँनिर करिब 500 भन्दा बढी चलचित्र क्षेत्रका व्यक्तिहरू अथवा अन्य सञ्चारकर्मी लगायतका उपस्थिति रहेको छ। यतिखेर अरू केही नभएर चलचित्र पूर्णबहादुरको सारङ्गीको हामी विशेष सक्सेस पार्टीमा छौँ। चलचित्र आज 88औँ दिनमा प्रदर्शन भइरहेको छ र अहिले पनि 5वटा चलचित्र घरमा चलचित्र पूर्णबहादुरको सारङ्गी चलिरहेको छ। यो वर्ष सबैभन्दा बढी ब्लकबस्टर करिब 0.75 करोड रुपियाँको व्यापार यसले चाहिँ नेपाल र विश्व बजारमा गरेको छ। यतिसम्म व्यापार अहिलेसम्म कुनै पनि सिनेमाले गरेको थिएन। रमाइलो कुरो के भनेदेखि एउटा न्युज बाहिर आएको छ, यो चलचित्रका मुख्य नायक अर्थात् अभिनेता विजय बरालले आज यो चलचित्रबाट करिब 60 लाख रुपियाँको गाडी र आफ्नो सेयर बापतको 3 करोड रुपियाँ पाउँदछन् भन्ने विभिन्न सञ्चार माध्यममा जानकारी पनि आएको छ। यहाँहरूले भर्खरै यो दृश्य हेर्नुभयो। विजयजीलाई यो भर्खरै सम्मानपत्र सँगसँगै उहाँलाई एउटा खाम दिएको छ, तर उहाँले कति पाउनुभयो हामीलाई खुलाउनु भएको छैन। तर स्रोतका अनुसार उहाँको खामभित्र आज यो सक्सेस पार्टीमा यो सफलतामा 10,000 रुपियाँ दिएको छ भनिएको छ। विजयजी मात्र होइन, यो चलचित्रका कलाकार र प्राविधिक टिमहरूलाई पनि सबैलाई 10-10 हजार, कसैलाई 5,000 रुपियाँ पनि दिएको जानकारी हामीले पाएका छौँ, तर यो खुलाएको छैन। अनि विजयजीलाई गाडी चाहिँ कतिखेर दिँदैछ त 60 लाख रुपियाँको? त्यसो भएदेखि उहाँलाई 3 करोड रुपियाँ कहिले दिँदैछ त? कि यो कुरा के असत्य हो त? विजयजीले कुन चाहिँ ब्रान्डको गाडी चढ्दै हुनुहुन्छ त? अब यो विषयमा हामी तुरुन्तै गफ गर्नेछौँ, उहाँसँग कुराकानी गरिहाल्नेछौँ भेटेर। दर्शकवृन्द, अब हामी लागौँ चलचित्र पूर्णबहादुरको सारङ्गीलाई बोक्ने यो चलचित्र सशक्त अभिनेता, यो चलचित्रको धुरी खाँबो भन्दा पनि हुन्छ, अभिनेता विजय बरालसँग हामी यो विषयमा कुराकानी गर्दछौँ। आजै मात्र पनि दुईवटा सिनेमा घोषणा गरेको छ, चलचित्र रोल नम्बर 1 र अर्को चलचित्र पूर्णबहादुरको सारङ्गी 2। के यो दुईटै सिनेमाको मुख्य नायक फेरि विजय बराल नै हुन् त, अथवा यसलाई यो दुईवटा सिनेमामा कसलाई राखिँदैछ त? त्यो विषयमा पनि यहाँ तात्तातो कुराकानी गर्दैछौँ विजय बरालजीसँग। चलचित्र पूर्णबहादुर सारङ्गीका मुख्य नायक विजय बरालजी भएकोतिर हामी एकछिन लाग्दैछौँ है त। हामी चलचित्र पूर्णबहादुरको सारङ्गीको सफल पार्टीमा छौँ। आज पनि सिनेमा 5वटा हलमा चलिरहेछ, 88औँ दिनमा छौँ हामी। विजयजी, विजय बरालजी जहिले पनि सेन्टर क्यारेक्टर नभएर सेकेन्डरी क्यारेक्टरमा काम गर्नुहुन्थ्यो, सहायक अभिनेतामा। यो चलचित्रमा मुख्य भूमिकामा हुनुहुन्छ। तपाईँलाई आजबाट चाहिँ नायक भएको जस्तो महसुस भएको हो?
अब भयो त जस्तो दाजु, दाजुले मलाई सानैदेखि भनेको नाटक हेर्दै हेर्दै देख्नु भएको, अहिलेको अवस्थामा आउँदै गर्दा चाहिँ दाजुलाई पनि लागिरह होला, तर मलाई पनि लागिरहेको छ दाजु। किन भन्दा एक दिनदेखि, पहिलो दिनदेखि आज 88औँ दिनमा पनि यो चर्चा र यो माहौल बनिरहँदा अब चाहिँ चरित्र अभिनेताको हिसाबमा चाहिँ मैले माने दाजु, त्यसरी माने। किनभने त त्यो मेरो पूर्णबहादुरको क्यारेक्टरले गर्दा मैले सफलता पाएको। त्यो क्यारेक्टर यदि त्यस्तो हुँदैन थियो, मैले आफ्नो अभिनय क्षमता त देखाउन पाउँदैन थिएँ भने अलि अप्ठ्यारो हुन्थ्यो होला। किन अघिल्लो सिनेमाहरू पनि मैले आफ्नो काम चाहिँ गरिरहेको, दाजुले अघि भनेको जस्तै सहायक चरित्रमा गरिरहँदा पनि, तर यो पटक चाहिँ यस्तो चरित्र पाएँ जहाँ चाहिँ मैले आफ्नो काम देखाएँ, किनकि त्यो मैले गरिरहेको अवस्था थियो थिएटरमा, त्यो चाहिँ त्यो भएको होला दाजु।
के अरे मुख्य चरित्र पाउनको लागि चाहिँ बुढोखाडो दुखी बुवा नै भन्नुपर्दो रहेछ, के रहेछ?
त्यो होइन, त्यो चाहिँ मेरो लागि चाहिँ के फाइदाजनक भयो भने मेरो उमेरभन्दा धेरै पछिको क्यारेक्टर गरेँ, जुन बुढो क्यारेक्टरमा चाहिँ सबैभन्दा बढी कनेक्ट हुनुभयो पात्रसँग। तर दुखी या बुढो क्यारेक्टरबाट चाहिँ सिम्प्याथी चाहिँ क्रिएट होला दाइ।
तर अभिनयले त्यो पक्रिन सकेन भने त्यो पनि झुर जस्तो देखिन्छ फेरि, होइन? त्यही भएर अभिनयमा पक्रिने डेप्थसँग पुग्ने प्रयास गरेको हुनाले चाहिँ कनेक्सनमा पुग्नुभयो, दर्शकहरूले हेर्नुभयो, रुचाउनु भयो, रुनुभयो जस्तो लाग्छ मलाई।
पूर्ण बहादुरको सारङ्गीको दोस्रो पार्ट पनि आज घोषणा गरेको छ। निर्देशकले कलाकारको नाम घोषणा नगरे तापनि यहाँ फेरि मुख्य चरित्रमा कतिको सम्भावनाहरू छन्?
अब त्यो पात्रको हिसाबले त छुइनँ दाजु अघिल्लोमा त, अब पछिल्लोमा पात्रलाई कसरी ट्विस्टिङ गरेर ल्याउनु छ त्यो थाहा छैन। अब सम्भावना छ पनि छैन पनि, अब किनकि 2 वर्ष पछाडिको प्रोजेक्ट हो त्यो। अब हेरौँ, आश गरौँ, भयो भने म छुँदैछु।
पूर्ण बहादुरको सारङ्गीले यति धेरै कमाइरहँदाखेरि धेरै किसिमका बजारमा यहाँ पनि आएर न्युजहरू पनि आए, विजय बराललाई चाहिँ आज सक्सेस पार्टीमा गाडी दिइँदैछ भनेर। तपाईँले अस्ति भर्खर स्कुटर कथा सुनाइरहनु भएको थियो, खास यो आर्थिक कुरा चाहिँ के रहेछ त?
यस्तो छ दाजु, केही पैसा रकम चाहिँ आउने हो, तर बजारमा भनिएको जस्तो पनि होइन। गाडीका कुरा पनि आएका हुन्, ती पनि मायाले भनिएका कुराहरू हुन्, किन दियोस् विजयलाई भन्ने चाहना राख्ने मायाले हो। त्यो भएर त्यो पनि आएको त अवस्था होइन। स्कुटरै चढिरहेको छ, त्यही स्कुटर छ फेरि, होइन? भनेको मैले दर्शकहरूको मायाले गर्दा या मैले भनेको कुराले या काम गर्दाखेरि एउटा शर्त राखेको हिसाबमा चाहिँ केही रकम चाहिँ पाउँछु। जुन हल्ला छ त्यो चाहिँ हल्ला अनुसार होइन, जे होस् पाउँछु मैले।
हामीले न्युजमा पढेको तपाईँले चाहिँ यो सिनेमा 5 लाख रुपियाँ पारिश्रमिक र 5% चाहिँ निर्माताले पाउनुपर्ने 5% मध्येबाट 5%कोमा चाहिँ काम गर्नुभएको चिज, त्यो कुरा कतिको सही हो त?
यसो दाजु, अब पारिश्रमिक मैले लिएको रेट चाहिँ त्यो आकलनमा लेखिएको छ, होइन? मैले थोरै पारिश्रमिकमा चाहिँ गरेको हो, तर त्यही अङ्कित गरिएको छ। त्यो चाहिँ अब त्यो आधिकारिक कसबाट गयो थाहा छैन मलाई, त्यो हो होइन पनि त्यो अन्यलको कुरा छ, तर मैले थोरैमा चाहिँ गरेको हो। 5% लिन्छु भन्ने कुरा चाहिँ थियो, तर अब कतिको 5% आउँछ त्यो आइसकेपछि जानकारी गराउँछु, किनकि अहिले मार्केटमा धेरै धेरै आइरहेछ, त्यति नै आए त रमाइलो कुरो हो, त्यो आउने सम्भावना त्यति त छैन, त्यो धेरै नै हो, तर आउनु चाहिँ मलाई आउँछ।
करोडभन्दा माथि आउँछ भनेर पनि तपाईँहरू टिमबाटै आँकडा।
आँकडा गरिएको छ, तर त्यस्तो आउँदैन दाजु, त्यो आइसक्दाखेरि त्यति आइपुग्दैन।
यो ऐतिहासिक ब्लकबस्टर सिनेमा भयो पूर्ण बहादुरको सारङ्गी, बनाउँदै गर्दाखेरिको यहाँहरू कल्पना के थियो?
कल्पनाको अनुसार चाहिँ यो सिनेमाले कसैको मनसँग कनेक्सन गर्छ या कोही पात्रलाई कसैले रिलेट गर्नुहुन्छ भन्ने थियो। एउटा साधारण बाउको कथा हो भन्ने मुडबाट बनाइएको सिनेमा हो, तर सिम्प्याथी चाहिँ या इमोसन चाहिँ चल्छ, इमोसनलाई कनेक्सन गराउन सकिन्छ भन्ने चाहिँ थियो। अनि अभिनयको हिसाबले पनि मलाई देखाउने ठाउँ यो हो भन्ने मलाई पनि लागेको अवस्था हो। तर यो किसिमको यस्तो गर्छ ब्लकबस्टर, अल टाइम अहिलेसम्मको ब्लकबस्टर हिसाबले जान्छ भन्ने चाहिँ त्यो त कल्पना होइन दाजु। यो चाहिँ कुनै डिभाइन पावर होला, जुन पावर पनि आएर त्यसमा जोडिएको छ, मिसिएको छ, त्यही भएर यो किसिमको बहाव उछाल सुनामी जस्तो आयो होला।
पूर्ण बहादुरको सारङ्गीपछि विजय बरालले आफ्नो पारिश्रमिक चाहिँ बढाएर 30 लाख रुपियाँमा पुऱ्याउनु भयो भनेर पनि बजारमा चर्चा आइरहेछ। यो दुईवटा फिल्मका प्रड्युसरले पनि त्यो भन्यो, उहाँले यति पारिश्रमिक डिमान्ड गर्नुभयो, त्यो स्क्रिप्ट मन नपरेर त्यति भनिएको थियो कि वास्तवमा त्यति राखिएको?
यो त दाजु राखेको पनि अरूले हो, म पर्सनल डिल गर्दा आफ्नै किसिमको डिल गरेर हुन्छु। अब म 50 लिन्छु या 30 लिन्छु या 20 लिन्छु या 5 लिन्छु, पर्सनल त्यो स्क्रिप्ट पढिसकेपछिको अवस्थामा जान्छु जहिले पनि। दोस्रो मेरो पहिलो स्क्रिप्ट, त्यसपछि डिलमा जाने हो म, टाइम र डिल। तर मार्केटमा त्यो पनि माया होला दाजु, जुन जुन रेट आइरहेछ त्यो पनि माया हो। र कतिले के पनि भन्ने मैले पनि सुनेँ हजुरले भनेको, स्क्रिप्ट दिएर यति लाख दिँदा पनि विजयले सुनेन भन्ने कुरा आयो। तर त्यस्तो मैले अहिलेसम्म कसैलाई गरेकै छैन। प्रत्येक मान्छेसँग भेटेको छु, कुरा गरेको छु, चित्त बुझ्यो भने चित्त बुझ्यो, यो गरौँ भनेको छु, बुझेन भने यो समय छैन अर्को समय गरौँ भनेको छु, तर गफ चाहिँ गरेको छु। अब मार्केटमा यो नेगेटिभिटी त आइरहन्छ।
पूर्ण बहादुरको सारङ्गीपछि तपाईँलाई एक दर्जन यस्तै गरिबी कथामाथि चाहिँ बाको हजुरबाको यस्तै यस्तै बाजेको रोलमा आयो भन्ने पनि चर्चा आयो।
हो, त्यो चाहिँ आउनु थालेको थियो दाजु। खै के के चाहिँ आएको थियो, त्यसलाई चाहिँ मैले अस्वीकारै गरेको हो, किनकि खालि बाउको रोल चाहिँ नगरौँ, मलाई पनि फरक फरक एङ्गलबाट हेर्न मन छ। बाउ त गरेँ त ऐतिहासिक बाउ त बनिसकेँ म, होइन? ऐतिहासिक बाउ बन्दा पनि अब थिएटरमा पनि फेरि बाउकै रोल गरेँ, हजुरबाउको कथा हरि हजुरबामा गरेँ, त्यो हिसाबले चाहिँ मैले त्यो हिसाबले त्यसरी ल्याएको छु। आउनु त आएको दाजु, तर मैले त्यसलाई चाहिँ अहिले नभन्नु, अलिक पछि गरौँला भन्दैछु।
तपाईँ रोल नम्बर 1 पनि हुनुहुन्छ यही ब्यानर निर्माण हुने।
त्यो सरप्राइज राखिएको छ, मलाई चाहिँ भन्ने छैन, केही पुरा भएपछि भन्नु होला। अहिले आज एनाउन्स गर्नुभयो, नाम चाहिँ पहिले सुनेको तर अनाउन्स गर्दा थाहा पाएँ, तर अब के छ भन्नुभएको छैन, भन्नुभयो भने हुन पनि सक्छु।
तपाईँको अहिले अर्को सिनेमा एकदम चर्चामा छ, आगामी शिवरात्रिमा आउने लाज शरणम, यसमा पनि तपाईँको फरक भूमिका छ र यो सिनेमाको सफलतापछि सारङ्गी पूर्ण बहादुर सारङ्गीको सफलता त्यसमा तपाईँको भूमिका धेरै नै थपियो भन्ने चर्चा पनि छ।
होइन दाजु, भूमिका थपेको छैन, जति छ त्यतिलाई चाहिँ सिन काट्नुहुन्न होला, त्यति हो। तर मलाई चले या ऊ भयो भने थप्नु चाहिँ भएको छैन। जे होस् त्यसमा पनि मेरो चरित्र राम्रो छ, गजब छ, जति छ मैले गर्न पाएको होइन। त्यसमा चाहिँ जति मेरो रोल क्यारेक्टरलाई राख्नु भएको त्यो इस्टाब्लिस मस्तको क्यारेक्टर छ, हेर्दै गर्दा चाहिँ दुःखी हुनुहुन्न कोही पनि।
त्यो कस्तो खालको सिनेमा लाज शरणम?
यो अलिकति सस्पेन्स टाइपको, अलिकति, किनकि पोस्टरले चाहिँ अलिकति सस्पेन्स, अलिकति सरप्राइजिङ गरिरहेछ, किनकि भर्खर पोस्टरमा हाम्रो ध्रुम्स दाईको फोटो आइरहेछ, त्यो हिसाबले पोलिटिकली गइरहेछ हो।
मोहम्मद अफ्ताब आलमको
भनेपछि केही मिक्स छ दाजु यसमा, त्यो भएर केही केही मिक्सिङ कुरा आइरहेछ, ट्विस्टिङ हुन्छ दर्शकलाई। अब केही समयपछि आइहाल्छ, ट्रेलर पनि आउँदैछ, त्यसपछि ट्विस्टिङ अलिअलि खुल्छ, थोरै थोरै खुल्छ दाजु।
यो बिचमा यहाँले 6वटा सिनेमा सही गरेको पनि चर्चा आइरहेको थियो, यसपछि कन्टिन्यू के छ सिरिज यहाँको चाहिँ अब कामहरू चाहिँ?
दाजु यस्तो छ, साइन गरेको छुइनँ तर लाइनअपमा छ, कन्टिन्यू लाइनअप मिलाउँदै जान्छु। तर अब पछिल्लो समय आएको सिनेमालाई चाहिँ पछि लिनेलाई चाहिँ मैले लिँदिनँ, तर केही समयको लागि चाहिँ लिएर लाइनअप राखेको छु। त्यसपछि अब आगामी सिनेमाको स्क्रिप्ट पढ्ने उहाँहरू मसँग अनुकूल हुनुहुन्छ, टाइममा बस्नुहुन्छ, हामी गरौँ भन्नुहुन्छ भने म त्यो टाइममा कुर्दिनुहुन्छ भने म गर्ने भ्याउँछु, नभए त अहिले नै मैले एग्रिमेन्ट गरेर कुरा गर्नु पनि अर्थ रहँदैन। पछिल्लो समय अब 4-5 वटा त गर्नै छ।
जस्तै यो सफलतापछि कबड्डीको जुन सिरिजमा जुन यहाँको सहायक चरित्र थियो त्यो चाहिँ के रहन्छ, के हुन्छ अब?
अब त्यो पनि सायद त्यो त त्यही हुन्छ, बिके त त्यही नै हो चरित्रको हिसाबमा। अब आउँदै गर्दा बिकेलाई अलिक फरक ट्विस्टिङमा ल्याइदिनुहुन्छ होला डिरेक्टर साहबले। अब जारी बन्दै गर्दा या कबड्डी बन्दै गर्दा केही फरक तरिकाका ती चरित्रहरूलाई बनाइदिनुहुन्छ होला, निर्माण गरिदिनुहुन्छ होला। नभए पनि बिके चरित्र उहाँहरूले दर्शकले जुन किसिमले मन पराइरहनुपर्छ त्यो किसिमको पात्रको हिसाबमा त आइहाल्छ नै।
हुन्छ, यहाँलाई धेरै धेरै शुभकामना जुन सफलता हासिल भयो। अन्त्यमा दर्शकहरूलाई फेरि पनि पूर्ण बहादुरको सारंगीको आज 88औँ दिनको तर्फबाट यहाँको हामीले केही कुरा सुन्न चाह्यौँ।
आज सबैभन्दा मुख्यतः दर्शक नै हुनुहुन्छ, उहाँहरूले माया प्रेम गरिदिएको हुनाले यो अवस्था आएको। आज 88औँ दिन, अबको केही दिनमा 100 पनि पुग्छ। यो सफलता उहाँहरूको हात छ, किन उहाँहरू हलमा गइदिइरहनु भएको छ, मन पराइदिइरहनु भएको छ। यो कायम रहोस्, हामी कोसिस गर्नेछौँ। सधैँ राम्रो आउँछ भन्ने पनि ठान म पनि भन्दिनँ, कहिलेकाहीँ गजब चिज आइदिन्छ, त्यसलाई माया गरिदिनुहोस्, अरू त त्यस्तै छ।
हस्, thank you.